गुम्बा डाँडाको भिडियो बनाउँ भनेको होइन, चिसोले यार यहाँ हिउँ पऱ्यो नि, हिउँ शीत परेको। पर त्यो पवा हो, त्यो निम्बु खोलादेखि यतापट्टि भर्किएको ठाउँ कस्तो भएको छ। अस्ति त राम्रै थियो, आज फेरि अलिकति बढी हिलोमा पस्यो भने स्कुटी हो कि निस्किँदै निस्किँदैन क्या, त्यहीँ भाँसिन्छ अनि त्यही झ्याउ लगाएर आउँछ। ओ सोल्टी गइन्छ, ढुङ्गा लड्छ है, ढुङ्गा लड्छ, ढुङ्गा लड्छ। ठ्याक्क यो रोड त बिगार्नै पऱ्यो नि यार अब यो पानीले। दिउँला तिमीलाई माया दिउँला तिमीलाई माया। यति चोखो यति मिठो मलाई। सुन चाँदी किन्ला धन, सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन। चिनेर जान्छ टुनुमाको जुनी, मायाको डोरी छिन्दैन। आमाको माया टौ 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 अमिलो छाया सम्झेर ल्याउँदा मनै चरर, मनै चरर। उदो बर्खा लेख बेसी बेडीगोटा चर्ने रनबन कोसित गयो आज कोने मसितै छैन मेरो मन। टाउ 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 ट्याउ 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 टुनुमाको ढुनमा डाँडा पारी ढुनमा मन चढी उड्यो मनै छोडेर, मनै छोडेर। आमाको माया धमिलो छाया मन चरी उड्यो मनै छोडेर, मनै छोडेर। यहाँ बिग्रेको ठाउँ क्या अस्ति, तर लास्ट बिजोग हुन्थ्यो, यसपालि बनाएछ यार यहाँ सिमेन्ट लगाएर पुरा ढलाइ गरेर सही हो यार, बिजोग भइबस्थ्यो यहाँ।
मौसम खुल्ला छ यता मलाई थाहा थियो यहाँ यस्तो हुन्छ है भनेर गाइस, मलाई थाहा थियो यस्तो हुन्छ यहाँ भनेर। बाफ्रे, देख्दै हुनुहुन्छ गुम्बा डाँडा। म गुम्बा डाँडामा गएर तपाईँहरूलाई केही भिडियोहरू समावेश गर्छु ल। गुम्बा डाँडाको यात्रामा अलिक तल जानुपर्छ। यहाँ चाहिँ नि न्युट्रलमै छोडिदिएको छु गाडी मैले, जान्छ न्युट्रलमा मजाले, हल्का ब्रेक थाम्दै लानुपर्छ, त्यति साह्रो वेट छैन नि त। अलिक बढी वेट हुँदा चाहिँ समस्या हुन्थ्यो होइन, डरमर्दो हुन्थ्यो। अब वेट नहुँदा त जान्छ, केही छैन। डाँडा कति राम्रो छ घरहरू। यो हो सेतो आलु अरे गुम्बा डाँडा। यता देख्नुहुन्छ पारी के भन्छ त्यो राँके बजार। राँके बजार त यहाँबाट देखिँदैन, कुहिरोले छेकिसकेको छ। तर पनि यहाँबाट तल हेरौँ त साथी। ओ my God, दामी बाटो यहाँ रहेछ। किन इँटा राखेको होला त्यहाँ माथि है, ढुङ्गा माथि? ए प्लास्टिक चुइँदो रहेछ क्या, प्लास्टिक राखेको रहेछ। ल ठिक छ, अब बिस्तारै हामी यात्रालाई अगाडि बढाउँछौँ। यता माथि भनेको आउने ठाउँ आइरहेको छ यहाँ। अब यहाँ सट्ट म बिस्तारै ओह्रालो लान्छु। आयो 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 आयो, गइदियो गइदियो सोल्टी गइदियो। सरर हावामा मनुरी। यहाँको मलाई यो जस यो पवा भन्ज्याङ र नि, पवा भन्ज्याङ र राँकेको बिचको यो टर्निङ, यो के भन्छ गुम्बा डाँडा भन्छ है, एक्चुली गुम्बा डाँडा नै भन्छ। साह्रो राम्रो लाग्छ कि यहाँको टर्निङहरू, यहाँको घरहरू, यहाँको यो भूगोलहरू एकदम बेटर लाग्छ क्या मलाई। लाग्छ यहाँ धेरै लामा अब तामाङ बस्ती नै होला जस्तो लाग्छ यहाँ होइन, पक्कै पनि हुनुपर्छ, त्यही भएर गुम्बा डाँडा भनेर राखेको होइन। अब म सर बिस्तारै जान्छु, यात्रालाई अगाडि बढाइराख्नुपर्छ होइन, आउँछ के आउँछ ठ्याक्कै। पर त्यो भत्केको ठाउँ चाहिँ अलिक समस्या छ कि जस्तो लागिरहेछ, तर हेरौँ कस्तो के छ। साला किराले स्याप पार्यो यहाँ। हौ कहाँ छेक्ने, ठुलै सिताले पो हान्छ त पानी त यहाँ। पहिरो यसको साङ्केतिक चिन्ह हुन्छ नि, सावधान पहिरो खस्ने क्षेत्र अरे। निस्की केटा अब यहाँबाट स्टार्ट गरेर।
धेरै सुधारेछ नि यार अहिले त। यति गरिदियो भने त भइगयो नि। त्यो स्कुटी निस्किहाल्छ नि यताबाट सुइँ सुइँ। स्कुटी बाइकको बाटो। ए घिउ रहेछ नि हौ अहिले त। अनि कहाँ यार, अस्ति त बिजोग थियो नि। तर भन्दा पनि यो कहाँ आयो है, यता राम्रो यता चाहिँ नराम्रो भइदियो भने त फेरि बवाल भयो नि त हौ। उता भित्रबाट काटेर लानुपर्छ यार, यहाँ त माथि चढाएर। ला यहाँ फस्छ कि यार गुरु, गाडी फस्यो भने त बिजोग हुन्छ त। ओ नफसोस् है, निस्क्यो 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 निस्क्यो, निस्क्यो निस्क्यो निस्क्यो, बच्चियो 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 बच्चियो। निबु खोला। यो एक्चुली निबु खोला भनेको चाहिँ यो हाम्रै भाषामा हो क्या यो चाहिँ निबु खोला भनेको। म यहाँ निबु खोलाको फोटोहरू देखाउँछु तपाईँलाई, यहाँ ठ्याक्क रोक्छु होइन, गाडी त आएको छैन नि। यहाँ हेर्नु बगिरहेछ कस्तो कलकल पानी। ठुलो पानी आउँदा त कस्तो दामी होला। यहाँ घर कति राम्रो छ हेर्नु, यो त गेस्ट हाउसै होला यार, होटलहरू होला, सानो होटलहरू, सानो मान्छेहरू बस्ने ठाउँ है। यहाँ माथि, यो माथि गयो भने चाहिँ त्यो के भन्छ, के रिसोर्ट पो भन्ने छ हौ। बुवा र म एकचोटि गएको छु, माथि रातो घर भएको ठाउँ होइन। अब म यहाँबाट निबु खोलालाई तरेर अगाडि लाग्छु। नेम्बाङ किराना पसल पो रहेछ यो भनेको, बत्तिसे रिसोर्ट। एक्चुली यो मान्छेहरू जाँदैछ नि त्यहाँबाट उँभो जान्छ है, बत्तिसे रिसोर्ट। यहाँ के के छ भनेर यहाँ पनि देखाएको छ। अब यहाँ घरहरू दामी छ है। अब यहाँ भनेको अब यो बत्तिसे रिसोर्ट, बत्तिसे रिसोर्टमा चाहिँ धेरै जस्तो त्यो जनावरहरू होइन, जनावर त्यो चराचुरुङ्गीहरू धेरै बस्छ राखेको छ राम्रो राम्रो। तर त्यहाँको टिकट छनु चाहिँ केही छैन, तर 100 रुपियाँ टिकट, त्यो टिकट नै महँगो भयो क्या, टिकट महँगो भइदियो क्या त्यहाँको मेरो विचारमा। अब भित्र केही छैन, अलिअलि चराचुरुङ्गीहरू चाहिँ छ। अब 100 रुपियाँ टिकट अनि त्यो महँगो भइदिएन त नि, महँगै भइदियो नि यार 100 रुपियाँ त अनि, हो कि होइन भन्नु त। जाऊ केटा हो, जाऊ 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 जाऊ, जानु पायो। आठो। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकेरी झै ज्योति बाली अन्धकारमा लम्किन्छ। माथि पो भन्ज्याङमा त अलिअलि पानीले कुट्यो है, चिसो चिसो बनायो। तर यहाँ आएपछि त्यो पानी छैन, अलिअलि खुलै छ। ला पानी आयो यार। पानी पनि सानो सानो आयो त, अलिक ठुलो पानी आयो भने त बडो समस्या पो दिन्छ त यार माथि। हो कि भन्दा राँके भिजेर एकछिन बस्नुपर्छ यार, पानीले कुट्यो भने त, पानीले भिजायो भने त बवाल बिजोग बनाउँछ त यार।
देखाउने हो अझै जाने। यसलाई तुझे बनायो है पानी। मेरो मोबाइल सब भिजी।